कमलादीमा सुरु भयो अलीसम्मको कार्यकर्ता भेला। आन्दोलनका कार्यक्रम घोषणा गर्न प्रचण्ड माधव पक्षको बैठक पेरिस डाँडामा। काम गर्न नदिएपछि संसद विघटन गर्नु परेको परराष्ट्र मन्त्रीको भनाई, दाहाल र नेपाललाई पार्टीमा फर्कन आग्रह। नेकपा विभाजन पार्टी एकता जोगाउने अभियानमा उपाध्यक्ष वामदेव गौतम। ओली को समर्थन गर्दै सत्ताको पछि लाग्नेहरूलाई डा बाबुराम भट्टराईको कडा चेतावनी। प्रधानमन्त्री ओली र सभामुख सापकोटाबीच द्वन्द्व बढ्यो, सुरु भयो आरोप र प्रत्यारोप। रामकुमारी झाँक्रीको टिप्पणी, हावादारी गफ मात्रै गर्ने ओलीले काम गर्नै सकेनन्। प्रचण्ड नेपालको आन्दोलनमा काङ्ग्रेसको ब्रेक, मोर्चाबन्दी सफल नभएपछि एक्लै सडकमा उत्रिने नेकपा। र काबुल राजधानीमा बम विस्फोट हुँदा दुईजना सांसदको ज्यान गयो, दुईजना घाइते। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ। च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षको वृहत कार्यकर्ता भेला कार्यक्रम सुरु भएको छ। काठमाडौँ जिल्ला कमिटिले आयोजना गरेको भेला नेपाल प्रज्ञा प्रतिष्ठानमा भर्खरै मात्रै सुरु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली लगायत अन्य शीर्ष नेताले उक्त भेलालाई सम्बोधन गर्ने बताइएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ कार्यक्रममा उपस्थिति भइसकेका छन्। प्रधानमन्त्री उपस्थिति भइसकेका छैनन्। संसद विघटन भएपछि दुई खेमामा बाँडिएको पार्टी एकले अर्कोलाई कमजोर देखाउने प्रयास गरिरहेका छन्। प्रचण्ड खेमाले ओली विरुद्ध कडा आन्दोलन गर्ने बताइरहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले सरकार विरुद्ध थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने भएको छ। सरकारको कदमलाई प्रतिगामी भन्दै आएको यो समूहले अन्य दलको प्रतीक्षा नगरी आन्दोलनमा होमिने तयारी गरेको हो। दुई सातासम्म कुर्दा पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका दलहरूसँग आन्दोलनमा जाने मुडमा नदेखिएपछि दाहाल नेपाल समूहले एक्लै आन्दोलनमा होमिन लागेको हो। सरकारको कदम विरुद्ध गत सोमबार नेपाली काङ्ग्रेसले देशका 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको थियो। त्यसको भोलिपल्ट दाहाल नेपाल समूहले काठमाडौँ सहित देशका विभिन्न सहरहरूमा प्रदर्शन गरेको थियो। त्यसपछि बुधबार बस्ने भनिएको नेकपा दाहाल नेपाल समूहको स्थायी कमिटी बैठक प्रचण्ड पत्नी सीता दाहाल बिरामी परेपछि रोकिएको हो। बुधबार रोकिएको स्थायी कमिटी बैठक अहिले पेरिस डाँडामा बसिरहेको छ। पेरिस डाँडामा जारी प्रचण्ड नेपाल समूहको बैठकले संसद विघटन विरुद्ध थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको एक स्थायी कमिटी सदस्यले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गैर संवैधानिक तरिकाले संसद विघटन गरेर प्रतिगमन ल्याएको भन्दै यो समूहले सशक्त आन्दोलनको तयारी गरिरहेको ती नेताले बताएका छन्। उनका अनुसार अन्य दल नआए पनि अब एक्लै आन्दोलनका लागि सडकमा जाने तयारी रहेको बताएका हुन्। दाहाल नेपाल समूहले प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेससँग मिलेर आन्दोलन गर्न तयारी गरेको थियो, तर काङ्ग्रेसले संसद विघटनको विरोध गरे पनि आगामी वैशाखमा हुने निर्वाचनको तयारी थालेको छ। सभापति शेरबहादुर देउवाले निर्वाचनको तयारी थाल्न निर्देशन दिइसकेका छन्। त्यसैगरी परराष्ट्र मन्त्री तथा नेकपा ओली समूहका प्रवक्ता प्रदीप कुमार गेवालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीभित्रबाट काम गर्न नदिएका कारण प्रतिनिधि सभा विघटन गर्नु परेको दावी गरेका छन्। पत्रकार महासंघ पाल्पाले शनिबार तानसेनमा गरेको पत्रकार सम्मेलनमा उहाँले करिब 2/3 मत पाएका प्रधानमन्त्रीलाई घेराबन्दीमा पारेर काम गर्न नदिएको कारण प्रतिनिधि सभा विघटन गरेको बताएका छन्। मन्त्री गेवालले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको पद लोलुपताका कारण पार्टीमा गम्भीर समस्या आएको भन्दै दाहालले पार्टी र सरकार कब्जा गर्न खोजेको आरोप लगाएका छन्। गेवालले दाहाल र नेपाललाई पार्टीमा फर्कन समेत आग्रह गरेका छन्। परराष्ट्र मन्त्री तथा नेकपा स्थायी कमिटी सदस्य प्रदीप कुमार गेवालले 2/3 मत प्राप्त प्रधानमन्त्रीलाई चौतर्फी घेरा हालेर काम गर्न नदिएपछि प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशको लागि जनतामा गएको बताएका छन्। शनिबार नेपाल पत्रकार महासंघ पाल्पाले तानसेनमा गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता गेवालले 2/3 सरकार हटाएर पुनर्गठन सम्बन्धको सरकार निर्माण गर्दा मुलुक थप जटिल र द्वन्द्वमा फस्ने भएकाले ताजा जनादेशको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नु परेको धारणा राखेका छन्। नेकपा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपालप्रति लक्षित गर्दै नेता गेवालीले भने तितो सत्य यही हो, उहाँहरूको पद लोपको कारण पार्टीमा गम्भीर समस्या भएको, चौतर्फी घेराबन्दी गरिएको, वैधानिक बाटोबाट भन्दा मुडे बलको भरमा पार्टी र सरकार कब्जा गर्न खोजेको कारण प्रधानमन्त्री विधि पद्धतिबाट मुलुकलाई निकास दिन ताजा जनादेशमा गएको दावी गरेका छन्। अहिले पनि नेकपा पार्टी फुट नभएको बताउँदै नेता गेवालीले पार्टीभित्रका केही नेता संसद पुनर्स्थापनाको माग गर्दै सडक आन्दोलन छोडेर आउँदो वैशाखमा हुने निर्वाचनमा केन्द्रित भएर प्रचार प्रसारमा लाग्न पार्टी नेता तथा कार्यकर्तालाई अनुरोध गरेका छन्। सडकमा गएका मित्रहरूले बाह्र शक्तिको हस्तक्षेपको आह्वान गरिरहेको नेता गेवालीले बताएका छन्। गेवालीले तिक्ततापूर्ण भारत सम्बन्ध अहिले सुमधुर हुँदै गएको, भारतीय परियोजनाहरू पुनः सञ्चालनमा आएको, सीमा समस्या पनि वार्ताबाटै समाधान हुने नेता गेवालीले बताएका छन्। नेता गेवाली ओली पक्षीय जिल्ला कार्यकर्ताहरूलाई सम्बोधन गर्न पाल्पा गएका हुन्। पाल्पामा प्रचण्ड नेपाल पक्षले यसअघि नै कार्यकर्ता भेला गरिसकेको छ। त्यसैगरी पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी दलका नेता डा बाबुराम भट्टराईले ओली कुको विरोध गर्दै त्यसको पछि लाग्ने व्यक्तिहरूप्रति कडा टिप्पणी गरेका छन्। आफ्नो सामाजिक सञ्जाल ट्विटर मार्फत उनले यस्तो प्रवृत्तिका मानिसहरूलाई सत्ताको लागि र्याल काटेको बताएका छन्। उनले ट्विट गर्दै इतिहासको कटघरामा एक दिन प्रश्नको जवाब दिनै पर्ने दावी समेत गरेका छन्। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्नु लोकतन्त्र गणतन्त्रमाथिको कु भएको गम्भीर आरोप लगाएका छन्। उनले भनेका छन्, ओलीको कुको गम्भीर राजनीतिक मुद्दालाई अदालतमा छाडेर सत्ताको र्याल काट्ने र नेताले दल र नेताले इतिहासको कटघरामा यी प्रश्नको जवाफ अवश्य दिनुपर्ने बताएका छन्। ओलीको पछाडि लागेर सत्ताको र्याल काट्नेहरूले यी चार बुँदाका उत्तर दिनै पर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले संसद विघटन गर्नु असंवैधानिक भएको र गणतन्त्रमाथि कु भएको बताउँदै उनकै दलका बहुमत केन्द्रीय सदस्य लगायत नेपाली काङ्ग्रेस, समाजवादी दल लगायत अधिकांश दलहरू सडक आन्दोलनमा उत्रिएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटा बीच द्वन्द्व बढेको छ। प्रधानमन्त्री ओलीले शुक्रबार सभामुख सापकोटामाथि कृत्य गरेको आरोप लगाएका छन्। त्यसको जवाफमा सापकोटाले प्रेस विज्ञप्ति निकाल्न लगाएर भ्रम सिर्जना गर्न खोजिएको जवाब दिएका छन्। सभामुखले सचिवालयका प्रेस विज्ञ श्रीधर नेउपानेले हिजो साँझ विज्ञप्ति मार्फत पुस 8 गते प्रेस विज्ञप्ति मार्फत नै स्पष्ट पारिसकेको विषयमा तथ्यहरूलाई बङ्गाएर भ्रममा पार्न खोजेको उनले उल्लेख गरेका छन्। उनले पुस 5 गते 90 जना सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरेकोमा सभामुखले सचिवालयमा दर्ताका लागि लिखित निर्देशन दिएको र तत्प्रस्ताव प्रशासनिक प्रक्रियाहरू भएको जानकारी दिएका छन्। पुस 5 गते 3 बजे अपराह्न आएको प्रस्तावलाई 10:30 बजेको समय राखी दर्ता गरेको भन्दै प्रधानमन्त्री ओलीले सभामुख सापकोटामाथि कृत्य गरेको आरोप लगाएका हुन्। हिजो एक कार्यक्रममा ओलीले सभामुखको कार्यलाई लज्जास्पद पनि भनेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिपछि सभामुखका प्रेस विज्ञले विज्ञप्तिले विवाद झन सतहमा आएको बताएका छन्। संवैधानिक परिषदको बैठकमा अनुपस्थिति भएको भन्दै प्रधानमन्त्री ओली सभामुख सापकोटासँग असन्तुष्ट रहेका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले सभामुखको भूमिकामाथि प्रश्न नै उठाइसकेका छन्। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। अफगानिस्तानको राजधानी काबुल स्थित बम विस्फोटको क्रममा दुईजना सरकारी अधिकारीहरू मारिएका छन्। साथै दुईजना सुरक्षाकर्मी समेत घाइते भएका छन्। प्रान्तीय गभर्नरका सहयोगी ममबुहुल्लाह मुहिबी र उनका कार्यालय सहयोगी चढेको सवारीमा बम विस्फोट गरिँदा उनीहरू दुवैको मृत्यु भएको बताइएको छ। बम हमलाको क्रममा उनीहरू चढेको सवारी साधन पनि क्षतिग्रस्त भएको छ। आक्रमणको जिम्मेवारी कुनै पनि समूहले लिएको छैन। यद्यपि सरकारी अधिकारीहरूले विद्रोही तालिबानी समूहले गराएको दावी गरेको छ। अफगानिस्तानमा पछिल्लो समय 2 दशकदेखि युद्ध र तालिबानी समूहले विभिन्न स्थानमा आक्रमण गर्दै आएको छ। काबुलको पूर्वी क्षेत्रमा सशस्त्र समूहको हमलाबाट एक प्रहरी अधिकृतको समेत ज्यान गएको छ।
साथीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट लेख्न नभुल्नुहोला र हाम्रो यो च्यानलको अथवा यो भिडियोको डिस्क्रिप्सनमा गएर यो भिडियोको ओरिजिनल भिडियो पनि देख्न सक्नुहुनेछ। हामीले त्यहाँ ओरिजिनल भिडियो पनि छाडेका छौँ, आएको छु। यति भन्दै आजको यो बसाइबाट मलाई आज्ञा दिनुहोस्। नमस्कार, जय ग्रेटर नेपाल।